परम शान्ति। आजको भिडियोमा चाहिँ हामी शिवपुरीको बारेमा कुरा गर्छौँ हैन। हामीले योभन्दा अगाडि विष्णुपुरीसम्म कुरा गरेको थियौँ। यदि तपाईँले अगाडिको भिडियो हेर्नुभएको छ भने सायद तपाईँलाई याद छ होला, विष्णुपुरीमा हाम्रो के हुन्थ्यो, कारण जगत थियो र हाम्रो शरीर पनि के हुन्थ्यो, 50% शरीर अरे जगत, 50% परम तत्त्वको जगत थियो हैन। र त्यसलाई हामी के भन्थ्यौँ, कारण जगत भन्थ्यौँ। अब शिवपुरी आइसकेपछि शिवपुरीमा बस्नुहुने यहाँ आकारी आदिशक्ति र शिव, यो कुरा ध्यान दिएर सुनौँ। शिवपुरीमा को बस्नुहुन्छ? आकारी शिवशक्ति बस्नुहुन्छ यहाँ। उहाँले नै विष्णुको रचना गर्नुभएको अनि विष्णुको नाभिबाट ब्रह्माजी निस्किनु भएको। अहिले हामी यो ब्रह्माण्डको बारेमा कुरा गर्दैछौँ हैन। करेन्टली हामी जहाँ छौँ त्यो ब्रह्माण्डको बारेमा हामी कुरा गरिरहेको छौँ। अब मनुष्यहरूले हैन पूजा गर्ने शिव पनि प्रकार प्रकारका हुन्छन्। जसले ब्रह्म भनेर पूजा गर्छ त्यो भनेको निराकार शिवको पूजा याद गरेको होइन। जसले महादेव भनेर पूजा गर्छन् त्यो भनेको साकारी शिव, जसलाई हामी जो शङ्कर भगवान पनि भन्छौँ होइन, जुन चाहिँ कैलाश पर्वतमा बस्नुहुन्छ। जसले शिव शक्ति भनेर पूजा गर्नुहुन्छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ? विष्णुपुरीभन्दा माथि शिवपुरीमा हुनुहुन्छ। अनि यो भनेको यहाँको वायुमण्डल भनेको 100% 100% परम तत्त्वको दुनियाँ हुन्छ होइन। अब विष्णुपुरीबाट माथि आएपछि के सुरु हुन्छ? महाकारण शरीर, सरी महाकारण जगत सुरु हुन्छ होइन। महाकारण जगत भएपछि के हुन्छ? जगत अनुसार शरीर पनि त्यही अनुसार चेन्ज भइरहेको हुन्छ। भनेपछि आत्माहरूको शरीर पनि के हुन्छ? महाकारण शरीरमा परिवर्तन हुन्छ। अब यहाँ देखिने सबै पहाड, नदी सबै परम तत्त्वको हुन्छ। अब यसरी नै अब जुन आत्मालाई महसुस हुन्छ होइन, अथवा यहाँ आएपछि उनीहरूले ज्ञान प्राप्त गर्छन् कि योभन्दा माथि पनि परमधाम छ होइन। उनीहरूले अब योभन्दा उनीहरूको परम सुख खोज्नलाई उनीहरूले के गर्छन्, धेरै समय यहाँ बिताएपछि उनीहरूले अझै परम शान्ति खोज्छन् होइन। अनि परम शान्ति खोज्नलाई उनीहरू अब परमधाममा जाने प्रयत्न गर्छन् होइन। परमधाममा जानलाई उनीहरू निराकार शिवलाई याद गर्न खोज्छन्। मैले अघि भने नि होइन, शिवको तिनवटा रूपको बारेमा कुरा गरेँ, हजुरले कतिको याद गर्नुभयो यसको बारेमा पछि म अझै डिस्क्राइब गर्छु होइन मजाले। अहिले बुझ्दाखेरि चाहिँ हाम्रो शिवजीको तिनवटा रूप हुने पऱ्यो होइन। एउटा भनेको निराकार शिव, जुन चाहिँ शिवपुरीभन्दा जस माथि परमधाम, यो चाहिँ फाइनल हाम्रो ब्रह्माण्डको टपमा, शिवपुरीभन्दा माथि के हुनुहुन्छ, के छ? परमधाम छ। त्यहाँ चाहिँ हाम्रो निराकार शिव, जस्तो कुनै आकार छैन होइन। त्यसपछि उहाँले आकार लिनुहुन्छ जुन चाहिँ शिवपुरीमा होइन। भनेपछि के हुन्छ, शिवपुरीमा आकारी शिव शक्ति हुनुहुन्छ। अनि त्यसपछि शिवको अर्को, उहाँको अर्को अवतार भनौँ अथवा रूप भनौँ होइन, कहाँ छ? हाम्रो कैलाश पर्वतमा छ होइन, जुन चाहिँ हामी महादेव भन्छौँ, शङ्कर भगवान भन्छौँ होइन। हो, उहाँ चाहिँ हाम्रो कैलाश पर्वतमा माता पार्वतीसँग बस्नुहुन्छ होइन, र आफ्नो परिवार जस्तै गणेशजीहरूसँग बस्नुहुन्छ। यसको बारेमा हामी पछि एकदम बेग्लै भिडियो बनाउँछौँ होइन। अब कुरा गरौँ अब अर्को आयामको बारेमा। योभन्दा माथि हाम्रो सबभन्दा टपमोस्ट, सबभन्दा माथिपट्टि हाम्रो ब्रह्माण्डको सबभन्दा माथि भएको परमधाम, जुन चाहिँ हाम्रो कहाँ छ? शिवपुरीभन्दा माथिपट्टि के छ? हाम्रो परमधाम छ होइन। हजुरहरूले कतिको एउटा कुरा सुन्नुभएको छ जुन चाहिँ हाम्रो महादेवले होइन आफ्नो शक्तिलाई अमरलोकको बारेमा भन्नुभएको हुन्छ होइन, अमरलोकको बारेमा भन्नुभएको हुन्छ, तर के भनेको कसो भनेको भन्ने कुरा होइन। जस मैले भन्न खोजेको चाहिँ अब अमरलोक भनेको चाहिँ के हो?
भन्ने कुरा आउँछ होइन। अब यो कुरा सुन्नुभएको छैन भने पनि केही छैन होइन। अब हाम्रो अमरलोक भनेको यो परमधाम छ नि, परमधामलाई हामी अमरलोक भन्छौँ। यो ब्रह्माण्डको अमरलोक भनेको परमधाम हो होइन। मैले के भने यो ब्रह्माण्डको अमरलोक भनेको परमधाम हो। र अब भन्दाखेरि यो ब्रह्माण्डको सबैभन्दा हेड, सबभन्दा माथि होइन, सबभन्दा मालिक को हो भन्दाखेरि निराकार शिव हुनुहुन्छ। यो चाहिँ निराकार शिव को हुनुहुन्छ? एउटा ब्रह्माण्डको मालिक हुनुहुन्छ। मैले के भने फेरि याद गरौँ, एउटा निराकार शिव चाहिँ एउटा ब्रह्माण्डको मालिक हुनुहुन्छ। जुन हाम्रो वेद उपन्यासहरू, सरी वेदतिर हाम्रो व्यक्त गरेको छ नि होइन, वेद उपनिषदहरूमा हाम्रो ब्रह्मको बारेमा कुरा गरेको छ नि होइन, हो त्यो परब्रह्म भनेको हाम्रो निराकार शिवलाई सम्बोधित गरिन्छ। परमेश्वर परब्रह्म भनेको हाम्रो निराकार शिव नै हुन्। अब परमधाममा बस्ने हाम्रो जुन निराकार शिव हुनुहुन्छ उहाँ भावातीत हुनुहुन्छ, उहाँलाई कुनै भावनाले छुन सक्दैन। कर्मातीत हुनुहुन्छ, उहाँ कुनै कर्म गर्नुहुन्न, निराकारी, उहाँ कुनै आकार निराकार केही नै हुनुहुन्न होइन। एकदम परम शान्ति अवस्थामा उहाँ परम सुखको अवस्थामा हुनुहुन्छ। र त्यहाँ पुग्ने आत्माहरू सेम, हामी एउटा कुरा छ नि, आत्मा पनि जीवबाट शिव बन्छ भन्यो। शिव बन्नु भनेको त्यो निराकार अवस्थामा जानु होइन, उनीहरू परमधाममा जान्छन्। जब एउटा आत्मा जीव छ, जस्तै एउटा आत्मा अहिले मनुष्यको अवस्थामा छ होइन, उसले तपस्या गर्यो, ध्यान गर्यो अनि आफ्नो आत्मामा शक्ति बढायो, बढाउँदा गर्दै गर्दै प्रयत्न गर्दै गर्दै उसले लेभल वाइज गयो अथवा डाइरेक्ट उसले परमधामबाट शक्ति ल्यायो। ल्याएपछि उसले आफ्नो आत्मामा पावर बढायो भने के हुन्छ, ऊ कहाँ पुग्छ? परमधाममा पुग्छ। र ऊ जीवबाट शिवमा के भन्छ, प्रयत्न सरी परिवर्तन हुन्छ। भनेपछि यदि हामीले चाह्यौँ भने हामी आफूले आफूलाई जीवबाट शिवमा परिवर्तन गर्न सक्छौँ भन्नुको कारण पनि यही हो। र मैले भनेको अघि कुरो होइन, शिवको तीन रूपको बारेमा होइन, त्यो कुरा याद राखौँ होइन। शाकाहारी शिव जसलाई हामी महादेव भन्छौँ र शङ्कर भगवान भन्छौँ, उहाँ भनेको हाम्रो शाकाहारी शिव हो है। साकार रूपमा उहाँ धरतीमा हुनुहुन्छ नि होइन, धरतीमा हुनुहुन्छ मतलब उहाँ शाकाहारी हो, उहाँले साकार रूपमा आउनुभएको छ। उहाँ चाहिँ कुन हो? उहाँ चाहिँ हाम्रो शाकाहारी शिव हो। निराकार शिव भनेको टपमा जुन चाहिँ भावातीत हुनुहुन्छ, कर्मातीत, उहाँ कुनै कर्म गर्नुहुन्न, उहाँ कुनै भावनामा आउनुहुन्न होइन, उहाँ निराकार हुनुहुन्छ होइन, एकदम परम शान्तिको अवस्थामा, आनन्दको अवस्थामा हुनुहुन्छ। यसै गरी आत्माहरूले प्रयत्न गरेपछि के हुन्छ, उनीहरू पनि त्यो अवस्थामा जान सक्षम हुन्छन्। अनि मेन कुरो है त, मेन कुरो के छ, मैले भर्खर जुन यो कुरा भने नि होइन, उहाँ कुनै भावातीत हुनुहुन्छ, कर्मातीत हुनुहुन्छ भनेपछि उहाँले काम आफू गर्नुहुन्न, आफू आनन्दले बस्ने होइन। उहाँले काम गराउने भनेको आफ्नो आकारी शिव शक्तिबाट हो। उहाँले आफ्नो रूप निकाल्नुहुन्छ, उहाँले आकार निकाल्नुहुन्छ र आकारी शिव शक्तिद्वारा यो ब्रह्माण्डको सञ्चालन गराउनुहुन्छ। अनि त्यही आकारी शिव शक्तिद्वारा के हुन्छ, विष्णुजीको रचना हुन्छ। अनि विष्णुद्वारा पालन गरिन्छ र शङ्करद्वारा के गरिन्छ, विनाश गरिन्छ। यो कुरो थाहा छ होला हाम्रो। अनि ब्रह्मद्वारा के गरिन्छ, सृजना गरिन्छ होइन। अनि हाम्रो एउटा ठुलो भनाइ छ होइन, स्वयम्भू, शिवलाई स्वयम्भू भनिन्छ नि होइन, भन्छन् मानिसहरूले होइन। तर खासमा लजिकल्ली यसो सोच्ने हो भने शिवलाई स्वयम्भू भन्न मिल्दैन, किनकि उनी आफै उत्पत्ति भएको होइनन् होइन। उनलाई पनि उसको क्रिएटर पनि कोही छ, उनलाई रचना गर्ने पनि उनको मालिक अरू नै छ होइन। यसको बारेमा हामी यो ब्रह्माण्डभन्दा माथि उठ्छौँ पछि, त्यसको बारेमा हामी कुरा गर्छौँ। अहिले म छोटकरी भन्दाखेरि शिवलाई बनाउने भनेको महाशिव हो है, जुन चाहिँ ग्यालेक्सीको मालिक हुन्छन्। यसको बारेमा हामी स्टेप बाई स्टेप जान्छौँ। अहिले हामी परमधामको बारेमा फोकस गरौँ होइन। परमधाममा पनि जो कोही आत्माहरू जान सक्दैनन्, जुन चाहिँ परम प्रकाशले बनेको छ होइन, जुन आत्मामा शक्ति छ नि होइन, त्यो शक्ति भएको आत्मा मात्रै त्यहाँ जान सक्छ होइन। जस्तै कोही आत्मा होइन ब्रह्मजीको रचना हो भने ऊ माथिको परमधाममा जान सक्दैन। ऊ गयो भने उसले मुक्ति पाइहाल्छ। मुक्ति पाउनु भनेको के हो, ऊ डाइल्युट हुनु हो भनेको उसको त्यो आत्माको अस्तित्व खतम हुन्छ। उसले आवश्यकताभन्दा बेसी पावर लिन खोज्यो भने के हुन्छ, ऊ डाइल्युट हुन्छ, उसको आत्माको अस्तित्व खतम हुन्छ होइन। यो कुरा बुझौँ है। जुन हामी आत्मा अमर छ भन्छौँ नि होइन, अविनाशी छ भन्छौँ नि, त्यो भनेको कहिलेसम्म भन्दाखेरि जबसम्म यो ब्रह्माण्ड रहन्छ होइन, तबसम्म, जबसम्म यो ब्रह्माण्ड प्रलय भइरहेको हुन्छ नि होइन, त्यतिखेर अब जब महाकाल प्रलय भन्छौँ हामी होइन, महाकाल प्रलय भन्छ, त्यतिखेर आत्माको अस्तित्व खतम हुन्छ, त्यसको पावर छैन भने होइन। जस्तै उसको कला त्योभन्दा बेसी छ भने ऊ डाइल्युट नहुन पनि सक्छ। यसको बारेमा पछि भन्छु, अहिले एकदम कन्फ्युज हुनुहुन्छ होला होइन, अहिले यहाँ फोकस गरौँ। भनेपछि मैले के भनेको थिएँ, परमधाममा जानको लागि आत्मा के हुनुपर्छ? परम प्रकाशको बनेको आत्मा मात्रै हुनुपर्छ होइन, नभए अरू आत्मा, कुनै आत्मा पनि त्यहाँ जान सक्दैन होइन। कुनै आत्मा भन्न खोजेको जोसँग शक्ति छैन होइन, त्यो आत्मा त्यहाँ जान सक्दैन। भनेपछि अब आत्माको यात्रा अब सकिन्छ कि सकिँदैन भन्ने कुरा आउँछ होइन। के अब उसले माथि परमधाममा पुग्यो, अब उसको यात्रा यीसम्म हो त भन्ने कुरा आउँछ होइन। यो पनि डिपेन्ड्स होइन। कसरी भन्दाखेरि चाहिँ यदि उसको रचयिता यो ब्रह्माण्डको शिव हो अथवा ल यो ब्रह्माण्डको शिव भने उसको यात्रा यी सकेला होइन, यहाँभन्दा माथि जाने उसलाई ज्ञान पनि आउँदैन, उसको बुद्धिमै आउँदैन। किन? किनकि उसको आत्मामा रेकर्डिङ छैन। रेकर्डिङ भन्न खोजेको जब यो आत्मा बनाउने होइन, यो बनाउन्जेलसम्म अहिलेसम्म उसको आत्मामा के के घटना भयो, ऊ कहाँ कहाँबाट आयो, सबै रेकर्डिङ हुन्छ होइन। र उसले त्यही ज्ञान पाउँछ जुन उसको आत्मामा रेकर्डिङ छ। मैले भनेको बुझ्नु होला। अब जस्तै एउटा आत्मा चाहिँ होइन, यो ब्रह्माण्डको ब्रह्माले बनाएको अरे भनेपछि तपाईँ उसलाई जति पनि तपाईँ त्योभन्दा माथिको ज्ञान दिनु होइन, उसले विष्णुसम्म ज्ञान लिएला होइन, त्योभन्दा माथि उसले शिवको ज्ञान उसले मान्दै मान्दैन होइन, तपाईँले ज्ञान दिए पनि मान्दैन। अब महाशिवको ज्ञान त पर कुरा हो, उसको आत्माले त्यो लिने शक्ति छैन होइन। आत्मामा जति पावर छ नि होइन, र आत्मामा रेकर्डिङ हुनु छ भने मात्रै उसले त्यो ज्ञान लिन सक्छ होइन। अब यदि त्यो आत्मा होइन यो ब्रह्माण्डको होइन भने उसले के गर्छ, योभन्दा माथिको डाइमेन्सन अब सक्यो, यो ब्रह्माण्डको डाइमेन्सन सक्यो होइन, एकदम टप हायर माथिको आयाममा छ अहिले होइन, माथिको डाइमेन्सनमा छ, कहाँ छ? परमधाममा छ। अब उसले त्योभन्दा अर्को त्योभन्दा माथि जाने प्रयास गर्छ होइन। त्योभन्दा माथि के छ? ग्यालेक्सीहरू छ, महाशिवहरू छन् होइन, महाशिव, परम महाशिव, यसको बारेमा हामी बिस्तारै छलफल गर्दै जान्छौँ। ग्यालेक्सीलाई हाम्रो नेपालीमा आकाशगङ्गा भन्छन् होइन, भनिन्छ। अब मैले छोटकरीमा होइन धरतीको समय र अरू आयामहरूको समयको कम्पेरिजन अनुपातमा होइन के के थियो त भन्दाखेरि कुरा आउँछ। स्वर्गलोकको एक दिन बराबर धरतीमा एक वर्ष हुन्थ्यो। अनि त्योभन्दा माथि कुन आयाम थियो? महर्लोक, सरी महर्लोक। महर्लोकको एक दिन भनेको कति हुन्थ्यो धरतीमा? एक वर्ष, 10 वर्ष हुन्थ्यो। अनि जनलोकको एक दिन भनेको यता कति हुन्थ्यो? 100 वर्ष हुन्थ्यो होइन। यसै गरी हाम्रो तपलोकको एक दिन भनेको 10,000 वर्ष हुन्थ्यो। विष्णुपुरको एक सेकेन्ड होइन भनेको हाम्रो कति हुन्थ्यो? 1 लाख कति हुन्थ्यो होइन। अनि हाम्रो कलियुगको आयु भनेको कति हो? 4,32,000 वर्ष। द्वापर भनेको जस्ट इन्टु 2 डबल हुन्छ, 4,32,000 डबल भनेको कति हो? 8,64,000 वर्ष। अनि त्यसपछि त्रेता भनेको इन्टु 3 भनेको कति हुनु पऱ्यो? 12,96,000 वर्ष, 96, 12,96,000 वर्ष। र परमधामको एक सेकेन्ड भनेको कति हुन्छ? 25 लाख वर्ष हुन्छ यो धरतीको है। हामीले आयामहरूको बारेमा कुरा गऱ्यौँ होइन। यो भिडियोहरू चाहिँ अब एकचोटि बुझ्नु भएन भने मुनि कमेन्टमा लेख्नु, म रिपिट गरेर फेरि एकचोटि दोहोऱ्याउँदै हेर्नु होइन, बुझिन्छ। सुरुमा चाहिँ यो ज्ञानहरू हेर्नु, म एकदम सुरुमा बुझ्ने तरिकाले भनिरहेको छु होइन। त्यसपछि म मुनि बुकहरू साइटहरूमा छन्, बुकहरूबाट पढ्दा पनि भयो होइन। किनकि सुरुमै बुकहरू हेर्दाखेरि बुझिन्छ भन्ने छैन होइन। सुरुमा चाहिँ अडियोहरू हेर्नु, मतलब बुझ्नु सुरुमा, अनि त्यसपछि बुकहरू हेर्दा झन् क्लियर हुनुहुन्छ होइन। परम शान्ति।